नाममा जय मसीह। विशेष तपाईँको माझ मैले आज प्रभुको जीवित वचन ल्याएको छु अनि आजको वचन रहेछ फिक्री नगर्नु। विशेष म तपाईँलाई बताउन आजको अहिलेको समयमा धेरै मानिसहरू चिन्ता फिक्री गरिरहेका छन्। अहिलेको मान्छेहरू धेरै यो सिचुएसन अहिलेको हालमा मान्छेहरू धेरै फिक्री गरिरहेका छन् र आज तपाईँहरूलाई म विशेष आज दिनमा बताउन चाहन्छु, हामी अहिलेको यो नराम्रो यो फैलिएको भाइरसदेखि अनि अहिलेको हामी चिन्ता अनि फ्युचर हामी के हुन्छौँ, पैसा, घर, हामी यसको बारेमा धेरै चिन्ता गरिरहेको छौँ प्रिय। तर म तपाईँलाई विशेष आज बताउन चाहन्छु, कतिपल्ट हाम्रो जीवन हामी यो फिक्री गर्दा के हुन्छ भने चाहिँ नि, यसले चाहिँ तपाईँ र मलाई सुसाइड हुनेमा अनि यसले चाहिँ तपाईँ र मलाई अझै नराम्रो बाटोमा अनि पापको बाटोमा नराम्रो स्वभावमा यसले हामीलाई लग्छ। किन भन्दा चाहिँ जब तपाईँ र म सोच्छौँ भने चाहिँ के हुन्छ भने चाहिँ हामी ख्रिस्टमा भएर चाहिँ हामी ख्रिस्ट बिना चाहिँ हामी सोचिरहेको हुँदैनौँ। हामी जब सोच्छौँ हामी चाहिँ आफ्नै प्रयासले आफ्नै वेले गर्नु खोज्छौँ। जब हामी त्यो गर्नु खोज्छौँ नि, हामी आफ्नो प्रयासले चाहिँ हामी कहिले गर्नु सक्दैनौँ। हाम्रो आफ्नो प्रयासले गर्दा चाहिँ हामी कतिपल्ट लडी पराइन्छ अनि हामीलाई थाहा पनि हुँदैन। तर तपाईँलाई म बताउन चाहन्छु, यदि तपाईँ र म जब धेरै सोच्छौँ भने चाहिँ के हुन्छ भने तपाईँले कतिपल्ट सोच्नुहुन्छ होला, मेरो जीवन चाहिँ यस्तै छ, म कहिले परिवर्तन हुँदिनँ, कहिले पनि म सक्दिनँ भनेर तपाईँ गर्नुहुन्छ होला। तर म तपाईँलाई विशेष आजको दिनमा बताउन चाहन्छु, यदि तपाईँको जीवनमा त्यो हारपन आइरहेको छ अनि त्यो चिन्ता फिक्री आइरहेको छ भने तपाईँलाई म बताउन चाहन्छु, विशेष त्यो चिन्ता फिक्री चाहिँ परमप्रभुलाई दिनुहोस्। किनकि प्रभुको वचन पहिलो पत्रुस 5:7 भन्छ हामीलाई, चिन्ता फिक्री नगर, तर सबै ख्रिस्ट चाहिँ, सबै त्यो सोच्ने चाहिँ परमप्रभुलाई दियो, किनकि उहाँले चाहिँ तपाईँको बारेमा वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ तपाईँलाई। तर तपाईँ र मैले चाहिँ उहाँलाई दिनुपर्छ। जब तपाईँले र मैले चाहिँ जब उहाँलाई त्यो दिन्छु भने चाहिँ उहाँले तपाईँ र मलाई त्यो बाटो जुटाइदिनुहुन्छ। त्यो कुन चाहिँ तपाईँलाई चाहिरहेको छ, तपाईँ जब समस्या आउँदाखेरि तपाईँलाई के गर्नुपर्ने, तपाईँलाई त्यो जब चिन्ता हुन्छ के चाहिँ गर्नुपर्ने, त्यो जब तपाईँकोमा खाँचो पर्छ के चाहिँ हुन्छ, तपाईँ उहाँले त्यो बाटो जुटाइदिनुहुन्छ। तर अहिलेको धेरै मानिसहरूले चाहिँ के खान्छ चाहिँ ख्रिस्टलाई हेर्नुको साटो, ख्रिस्टमा भइकन ख्रिस्टलाई चाहिँ हेर्नु साटो चाहिँ हामी आफ्नै वेले गर्छौँ अनि हामी आफूले गर्छौँ भने चाहिँ हामी लडाइँ पठाइन्छ। अनि प्रभुको वचनले भन्छ प्रभुमा चाहिँ सबै थोक सम्भव छ भने जब तपाईँले मैले हेर्छु भने चाहिँ प्रभुले तपाईँ र मलाई त्यो बाटो देखाइदिइहाल्नुहुन्छ। तपाईँ र मैले हेर्न सक्छौँ, आयुबको जीवनमा हेऱ्यौँ, आयुबको जीवनमा धेरै समस्या थियो, उसको गाई बस्तुहरू अनि उसको बुढीले धरी उसलाई छोडेको थियो, उसलाई त्यागेको थियो। तर उसले जब ख्रिस्टमा त्यो आशा भरोसा राखेपछि उसले यति चिन्ता फिक्री गर्नुभयो, अझै त्यो समस्या चाहिँ उसलाई लडाइँ पठाइन्थ्यो होला। तर उसले जब ख्रिस्टलाई उहाँले हेर्नुभयो नि, उहाँले अझै पहिलाको भन्दा दोब्बर आशिष अनि दोब्बर थोकहरू पाउनुभएको छ। तर तपाईँलाई भन्दा जब तपाईँको जीवनमा समस्या आउँछ, तपाईँले अहिलेको समयमा अलिक हालमा चाहिँ कसलाई चाहिँ हेरिरहनु भएको छ? के तपाईँ समस्यालाई हेर्नुभएको छ? अब तपाईँलाई म बताउन चाहन्छु, जब तपाईँले पाउनुहुन्छ, मर्कुसमा पाउनुहुन्छ अनि लुकामा पाउनुहुन्छ, मत्तीमा पनि पाउनुहुन्छ, जब उहाँको चेलाहरू चाहिँ बोटमाथि ख्रिस्टसित, उहाँले चाहिँ जब त्यो हावा हुन्डरी आयो अनि त्यो छालले चाहिँ जब छाल आयो, उहाँले चाहिँ त्यो समस्यालाई हेरेको थिए। जब उहाँले त्यो समस्यालाई हेरे नि, उहाँले आफ्नो जीवनमा हेरे कि म सक्दिनँ होला, अनि ख्रिस्ट उहाँकै साथमा हुनुहुन्थ्यो। तर उहाँले ख्रिस्टमा विश्वास गरेको छैनन्। जब प्रभु उठेर चाहिँ त्यो हावा र हुन्डरीलाई त्यो रोक्ने आदेश दिनुहुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँ म चिन्ता र फिक्र छ भने तपाईँ र मेरो विश्वास चाहिँ हटिरहेको हुन्छ। तपाईँ र म चाहिँ सोच्दैनौँ त्यस्तो कुन चाहिँ असल हो कुन चाहिँ नराम्रो भनेर हामी त्यो सोच्दैनौँ अनि हाम्रो विश्वास पनि ख्रिस्टमा हटिरहन्छ। तर तपाईँलाई म बताउन चाहन्छु, तपाईँले चाहिँ, तपाईँ जब त्यो चिन्ता फिक्री आएको तपाईँ ख्रिस्टलाई हेर्नुहुन्छ नि, तपाईँलाई उहाँले उपाय खोज्नुहुन्छ। जब तपाईँले समस्या आएको उहाँलाई हेर्नुहुन्छ भने चाहिँ तपाईँलाई उहाँले उपाय खोज्नुहुन्छ, तपाईँले मजाले पार गर्नु सक्नुहुन्छ। तपाईँ र म अहिलेको धेरै मान्छेहरू चाहिँ जसरी त्यो पहिलाको समयमा चेलाहरूले फिक्री गर्थे, त्यो हावा हुन्डरी हेर्दा त्यो समस्या हेर्थे, अहिलेको समयमा हामी त्यो हेरेका छौँ। तर म तपाईँलाई बताउन चाहन्छु, त्यो समस्यालाई नहेर्नुहोस् तर ख्रिस्टलाई हेर्नुहोस्। तपाईँले पाउन सक्नुहुन्छ, ड्यानियल अध्याय 6 पाउनुहुन्छ तपाईँले। जब ड्यानियल चाहिँ राजाले खोरमा हालेको थियो, उहाँले चाहिँ यति ओ म त सिंहले खान्छ भनेर उहाँले त्यो फिक्री, त्यो उहाँले चिन्ता गर्नुभएको छ नि, उहाँले बचाउनु हुँदैन थियो होला। किन उहाँले जब हामी चाहिँ चिन्ता फिक्री नि, उहाँ हाम्रो चाहिँ आशा भरोसा ख्रिस्टमा हुँदैन। तर ड्यानियलमा हेर्नु, उहाँले त्यो सिंह खोरमा हाल्दा उहाँले नि आनन्दले बस्नुभएको छ, किनकि उहाँ त्यो विश्वास थियो ख्रिस्टमा। अनि उहाँले प्रभुले उहाँको स्वर्गदूत आएर बचाउनु भयो। अनि जब राजाले देख्छ नि, त्यो राजाले के भन्छ भने, तेरो विश्वासको कारणले तँलाई सिंहले के गर्यो भनेर राजा पनि छक्कै पर्छ। तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँहरू मेरो विश्वासी प्रभु हुनु पनि, तपाईँहरू म चिन्ता गर्छु भने त्यो चिन्ताले चाहिँ तपाईँहरू मलाई विश्वासको बाटोमा लाँदैन, अर्कै बाटोमा लान्छ, नराम्रो बाटोमा लान्छ हामीलाई। जुन चाहिँ हाम्रो ख्रिस्ट येशू हुनुहुन्छ, हामी ख्रिस्टमा हेर्दैनौँ भने हामी ख्रिस्टमा नहेर्छ हामी लडी पराइन्छ। तपाईँ र म चाहिँ अहिलेको जीवनमा चाहिँ हामी चाहिँ जसरी जकियास जस्तो हुनुभयो, जसरी जकियास पापी थियो, कर उठाउने मानिस थियो, तर उसले के गर्यो, उसले प्रभुलाई हेर्ने इच्छा गरेछ। अनि त्यो भिड चाहिँ उसको समस्या थियो, अनि भिडलाई चाहिँ उसले मतलबै देख्दैन। त्यो भिड चाहिँ उसले ए भिडले मलाई छेको, ए म सक्दिनँ, म पुड्को भनेर उसले बसेको भए चाहिँ नि, चिन्ता गरेर चाहिँ यसरी त्यहाँ बसेको भए चाहिँ नि उसले कदा पनि मुक्ति पाउँदैन। तर उसले नि त्यो भिडलाई पनि वास्तै नगरिकन चाहिँ ख्रिस्टलाई हेर्नु गर्छ। जब उसले ख्रिस्टलाई हेर्ने रुखमा चढेपछि उसले अनन्त जीवन पाएको छ, उसले त्यो जीवन प्राप्त गरेको छ, उसले मुक्ति पाएको छ। किन ख्रिस्टले चाहिँ नि तपाईँ र मेरो भन्दा सोचेभन्दा बढी गरिदिनुहुन्छ। जसरी जकियासले खाना प्रभुलाई हेर्ने इच्छा गर्यो, तर उहाँ घरमा खाना खाएर उसले मुक्ति पनि पाएको छ। तर अहिलेको धेरै मान्छे खालि चिन्तामा हामी फसिरहेको छौँ, चिन्तामा हामी चाहिँ गऱ्यौँ, तर चिन्ता चाहिँ हाम्रो पहिला प्रायोरिटी हुनु हुँदैन, चिन्ता चाहिँ हाम्रो पहिला प्राथमिकता हुनु हुँदैन।
तपाईँ र मेरो ख्रिस्ट हुनुपर्छ। जब तपाईँ र मेरो ख्रिस्ट अगाडि छ भने चाहिँ सबै थोक उहाँले सफल गर्छ। किनकि तपाईँ र मैले हेर्न सक्छौँ, 10, 5,000जनालाई खुवाउने परमप्रभु, जसले तपाईँ र मलाई सृष्टि गर्ने प्रभु हुनुहुन्छ, जसले तपाईँ र मलाई प्रेम गर्ने प्रभु हुनुहुन्छ, जसले तपाईँ र मेरो वास्ता फिक्री गर्नुहुन्छ, जसले तपाईँ हर पल हर समय तपाईँले उहाँले निगाह गर्नुहुन्छ, सुरक्षा गर्नुहुन्छ, जसले तपाईँलाई जहिले हेरिरहन्छ। के त उहाँ परमेश्वरले के तपाईँ र मलाई चाहनु हुँदैन होला हाम्रो जीवन असल भएको? उहाँले अफकोर्स चाहनुहुन्छ। तर तपाईँ र मैले अहिलेको समयमा चाहिँ नि ख्रिस्टलाई चाहिँ अहिले हामीले प्राथमिकता, अहिले चाहिँ ख्रिस्टलाई चाहिँ हामीले अगाडि राखेको छैनौँ, हामीले त्यो समस्या चाहिँ हामीले अगाडि राखेको छौँ। जब तपाईँ र मलाई समस्या लाग्छ नि, हामी लडी परिन्छ, डुबी परिन्छ, तर त्यो समस्या चाहिँ नि परमप्रभुलाई दिनुहोस्, किनकि उहाँले तपाईँको बारेमा वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ, उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। तेरो पहिलो पत्रुस 5:7ले पनि त्यही भन्छ प्रिय हो, तपाईँहरूलाई सबै थोक उहाँलाई दिनुहोस्, उहाँले तपाईँको शब्द गर्नुहुन्छ, उहाँ मात्रै छ तपाईँले उद्धार पाउनु र उहाँमा मात्रै छ तपाईँले त्यो टेन्सनबाट मुक्त पाउने चाहिँ। तपाईँलाई म यति नै बताउन चाहन्छु आजको वचनबाट। ख्रिस्टलाई महिमा प्रशंसा भएको। तपाईँलाई यति नै बताउन चाहन्छु। फेरि सबैलाई येशू ख्रिस्टको नाममा जय मसीह।